पुस 21 गतेदेखि खुलेको गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओको आज अन्तिम दिन पनि सकिएको छ र यो आइपिओको रिजल्ट कहिले आउँछ, आइपिओमा कति आवेदन परेको छ, यो आइपिओ पर्ने चान्स कति छ र यो आइपिओको ओपनिङ प्राइस कति होला त सबै कुराहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु। जम्मा 22,50,000 किताको लागि आवेदन खुलेको यो आइपिओमा आज अन्तिम दिनसम्म 2,51,90,360 किताको लागि आवेदन परेको छ। 100 रुपियाँको अङ्कित दरले हिसाब गर्दा जम्मा 2,51,90,36,000 रुपियाँ बराबरको लागि आवेदन परिसकेको छ। यो भनेको 13.65 गुणा बढी हो। यानि कि हामीले यो बुझ्दा हुन्छ कि आइपिओ पर्नको लागि 13.5 जना भित्रमा एकजनालाई पर्नेछ र यो जम्मा 19,06,748 जनाले आवेदन दिएको हो। र यो आइपिओको रिजल्ट कहिले आउँछ भनेर अफिसियली एनाउन्समेन्ट त गरेको छैन, तर पनि पुरानो आइपिओ एफपिओहरूको हिस्ट्री हेर्दाखेरि चाहिँ एक हप्ता डेढ हप्तामा चाहिँ रिजल्ट आइरहेको हुन्छ र त्यही अनुसारले भयो भने यो आइपिओको रिजल्ट पनि एक हप्तापछि अथवा डेढ हप्तापछि आउनेवाला छ। जब अफिसियल एनाउन्समेन्ट हुन्छ त्यसको अपडेटहरू त दिने नै छु, त्यसको लागि हामीलाई फलो गर्न नबिर्सिनु होला। र यो आइपिओबाट चाहिँ कति फाइदा हुन्छ भन्ने कुरामा चाहिँ अब यो आइपिओको चाहिँ ओपनिङ प्राइस कति हुन्छ त्यो जानौँ पहिला। यो आइपिओको ओपनिङ प्राइस कति हुन्छ भनेर हेर्नको लागि चाहिँ यो कम्पनीको फाइनेन्सियल रिपोर्ट हेर्नुपर्ने हुन्छ। 2079-80 को अडिट रिपोर्ट अनुसारले कम्पनीको इपिएस 0.34 रहेको छ भने नेटवर्थ भनेको 100.34 रहेको छ र यो अनुसारले कम्पनीको ओपनिङ प्राइस भनेको 100.34 देखि लिएर 300.34 को बिचमा हुनेछ। यानि कि ओपनिङ प्राइस त हामीले जतिमा किनेको 100मा किनेको त्योभन्दा बढी नै छ, त्यही भएर सुरुमै हामीलाई फाइदा भइ नै हाल्छ। तर सुरुमै फाइदा भयो भन्ने बित्तिकै नबेचिहाल्नु होला, किनभने यो आइपिओ ओपन भइसकेपछि यसको प्राइस बढ्नेछ, किनभने डिमान्ड हाई हुन्छ, सप्लाई एकदम कम हुन्छ, कसैले पनि बेच्दैन। त्यही भएर तपाईँहरूले पनि जबसम्म आइपिओको प्राइस घट्नु थाल्दैन तबसम्म होल्ड गर्दा हुन्छ। र यो सम्बन्धित अपडेटहरू दिँदै जानेछु, त्यसको लागि मनी कुरालाई फलो गर्नुहोला।